अनि येशूलाई पनि ग्रोथ मनपर्छ, येशूलाई पनि वृद्धि मनपर्छ। परमेश्वरलाई तपाईँको व्यक्तिगत जीवनमा वृद्धि मनपर्छ, परमेश्वरलाई तपाईँको परिवारमा वृद्धि मनपर्छ, परमेश्वरलाई तपाईँको जाने मण्डलीमा वृद्धि मनपर्छ, परमेश्वरलाई साँच्चीकै वृद्धि मनपर्छ। तर तपाईँले विश्वास गर्नुपर्छ, म बढ्दैछु। त यहाँ रायोको कुरा गर्नुभएको छ प्रभु येशूले, रायोको दानाको कुरा गरेको छ। तर उहाँले यसो भन्नुभएको छ, रायोको दाना रोप्नेले रोप्यो, तर जब बढ्छ त्यो रुख नै भइहाल्छ, अनि त्यसका हाँगाहरूमा चराचुरुङ्गी आएर बास बस्छन् भनेको चाहिँ मैले चाहिँ बुझेँ। अनि मैले प्रार्थनामा प्रभु येशूलाई भने, प्रभु म चाहिँ दार्जिलिङको हो, तपाईँ त इजरायलको, तपाईँले इजरायलमा रायो रोप्दाखेरि रुख भयो होला, हाम्रो दार्जिलिङमा त रुख हुँदैन, रायो रोप्दा रुख भएको त मैले देखिनँ। अर्को कुरा हाँगा लाग्दैन, फेरि चरा आएर बास बस्ने त कुरै आएन। तपाईँले वृद्धिकै कुरा गर्नुभएको हो भने मैले टिचिङ गर्दाको चाहिँ रायोको दानाको कुरा म गर्दिनँ, मलाई माफ गर्नुहोला। मैले हाम्रो यता दार्जिलिङ र हाम्रो यता नेपालमा चाहिँ काँक्राको झ्याङ चाहिँ बढेको देखेको छु। वृद्धिकै कुरा गर्ने हो भने काँक्रै भन्दा पनि भयो, काँक्रा भन्दा पनि भयो, अरू फलफलार भन्दा पनि भयो। त्यसले गर्दा म चाहिँ मण्डली कस्तो हुन्छ, स्वर्गीय राज्य कस्तो हुन्छ भनेर कसैले मलाई सोधिहाल्यो भने रायोको दाना जस्तो चाहिँ हुन्छ भन्दिनँ, म चाहिँ काँक्राको झ्याङ जस्तो हुन्छ भन्छु, किनभने काँक्राको झ्याङ चाहिँ सानो बढ्दैन।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
हालेलुया, हालेलुया। रोटीले मात्र मानिस न, तर हरेक वचनले जो परमेश्वरबाट निस्कन्छ। हालेलुया, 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 माग त तिमीलाई दिनेछ, खोज त भेटाउनेछ, गज गज ढोका उघारिनेछ। हालेलुया, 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 हालेलुया। त दोस्रो पोइन्टमा म जाँदैछु यति बेला खमा। मण्डलीको रूप चाहिँ कमा रुख जस्तो हो भने खमा चाहिँ ओके, हामीले लेखिसक्यौँ भने मत्ती 13 अध्यायको 31 र 32 जसले खोल्नु
येशूले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य रायोको दाना जस्तो हो, जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो। त्यो सबै बिउहरूमा सानो हुन्छ, तर जब बढ्छ तब त्यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ। आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगाहरूमा गुड लाउँछन्।
प्रभु येशू ख्रीष्टले जुन दृष्टान्त भन्नुभयो चेलाहरूको माझभित्र, स्वर्गीय राज्य चाहिँ कस्तो छ भनेर चेलाहरूले सोध्यो। सरी। अनि प्रभु येशूले भन्नुभयो स्वर्गीय राज्य कस्तो छ कस्तो छ कसरी बताउनु? तर अब धरतीकै कुराहरू बाट प्रतीक बनाएर सिम्बल बनाएर भन्नुपर्ने भएको कारणले प्रभु येशू ख्रीष्ट चाहिँ इजरायलमा हुनुहुन्थ्यो। त्यहाँ उहाँले खेतबारीतिर घुम्नु जाँदाखेरि उहाँले रायोको दानाहरू देख्नुभयो, रायोको रुखहरू देख्नुभयो। अनि उहाँले यसो भन्नुभयो, स्वर्गीय राज्य चाहिँ अर्थात् मण्डली चाहिँ यस्तो हुन्छ। दागबारीमा सरी रायोको बारीमा रोप्नेले रायोको दाना सानो दाना रोप्छ, रोप्नुको लागि सानो हुन्छ, तर जब बढ्छ, यो तिनवटा शब्द शक्तिशाली छ। सबले मेरो साथ भन्नुहोस् त, तर जब बढ्छ, तर जब बढ्छ, तर जब बढ्छ, तर जब बढ्छ, तर जब बढ्छ। यो 31 र 32 पदमा यो तिनवटा शब्द किन शक्तिशाली ढङ्गले भन्नुभयो प्रभु येशू ख्रीष्टले? त्यसको अर्थ प्रभु येशू ख्रीष्टलाई आशा थियो त्यो रायोको दाना जसरी बढ्छ त्यसरी नै मण्डली पनि सङ्ख्यामा बढ्छ। आमेन। प्रभु येशू ख्रीष्टको विश्वासको परिणाम हो काठमाडौँमा अहिले मण्डली छ। प्रभु येशू ख्रीष्टको विश्वासको परिणाम हो सारा विश्वभरि अहिले मण्डली छ। इभन अन्डमान निकोबार आइल्यान्डमा मण्डली छ। अब अर्को साल हजुरहरूले मलाई फोन नगर्नुहोला, तपाईँको फोन लाग्दैन, किनभने म अस्ट्रेलियाको छेउमा एउटा आइल्यान्ड छ, फिजी आइल्यान्ड भन्छ। अनि फिजी आइल्यान्डमा चाहिँ मण्डली छैन। म चाहिँ त्यहाँ ठाउँमा जान्छु जहाँ चाहिँ मण्डली छैन। के मण्डली भएकोमा त अरूले गरिहाल्छ नि, म त मण्डली नभएकोमा जानुपर्छ नि त, म प्रेरित हो। अनि त्यहाँ जान्छु म, कति खर्च लाग्छ त्यो सोच्नु हुँदैन। मेरो परमेश्वर मेरो बाबाको ठुलो भण्डार छ, त्यो बाबाको भण्डारबाट बाबा कतो जति भए पनि चलाइदिन्छु म, किन मेरो लागि चलाएको होइन, उहाँको राज्य ल्याउनको लागि चलाएको हो। मत्ती 13 को 31 र 32 पद पुरा गर्नको लागि चलाएको हो। अनि यसकारण प्रभु येशूले भन्नुभयो रायोको दाना रोप्नेले रोप्यो, तर जब बढ्छ भनेको चाहिँ बढ्छको अर्थ नेपालीमा वृद्धि हो, इङ्ग्लिसमा ग्रोथ हो। अनि येशूलाई पनि ग्रोथ मनपर्छ, येशूलाई पनि वृद्धि मनपर्छ। परमेश्वरलाई तपाईँको व्यक्तिगत जीवनमा वृद्धि मनपर्छ, परमेश्वरलाई तपाईँको परिवारमा वृद्धि मनपर्छ, परमेश्वरलाई तपाईँको जाने मण्डलीमा वृद्धि मनपर्छ, परमेश्वरलाई साँच्चीकै वृद्धि मनपर्छ। तर तपाईँले विश्वास गर्नुपर्छ म बढ्दैछु। सबले यसो गर्दै हुनुहोस् त, म बढ्दैछु, मण्डली बढाउँदैछु। छेउको साथीलाई भन, तिम्रो के हालत छ भन्नुहोस् त। हालेलुया। छेउको साथीलाई भन्नुहोस् त, तिमी किन झिमझिम गरेको? अगाडि बढ्ने मान्छे चाहिँ झिमझिम गर्दैन, अगाडि बढ्छ। हालेलुया। तर जब बढ्छको अर्थ वृद्धि हो, अनि परमेश्वरलाई वृद्धि मनपर्छ। त यहाँ रायोको कुरा गर्नुभएको छ प्रभु येशूले, रायोको दानाको कुरा गरेको छ। तर उहाँले यसो भन्नुभएको छ, रायोको दाना रोप्नेले रोप्यो, तर जब बढ्छ त्यो रुख नै भइहाल्छ, अनि त्यसका हाँगाहरूमा चराचुरुङ्गी आएर बास बस्छन् भनेको चाहिँ मैले चाहिँ बुझिनँ, अरूले के बुझेको नि मैले चाहिँ बुझिनँ। अनि मैले प्रार्थनामा प्रभु येशूलाई भने, प्रभु म चाहिँ दार्जिलिङको हो, तपाईँ त इजरायलको, तपाईँले इजरायलमा रायो रोप्दाखेरि रुख भयो होला, हाम्रो दार्जिलिङमा त रुख हुँदैन। रायो रोप्दा रुख भएको त मैले देखिनँ। अर्को कुरा हाँगा लाग्दैन, फेरि चरा आएर बास बस्ने त कुरै आएन। त के चाहिँ भन्नुभएको मैले त कुरा बुझिनँ नि। अर्को कुरो म इजरायल गएको छुइनँ। तपाईँले वृद्धिकै कुरा गर्नुभएको हो भने मैले टिचिङ गर्दा चाहिँ रायोको दानाको कुरा म गर्दिनँ, मलाई माफ गर्नुहोला। मैले हाम्रो यता दार्जिलिङ र हाम्रो यता नेपालमा चाहिँ काँक्राको झ्याङ चाहिँ बढेको देखेको छु। वृद्धिकै कुरा गर्ने हो भने काँक्रै भन्दा पनि भयो, काँक्रा भन्दा पनि भयो, अरू फलफलार भन्दा पनि भयो। त्यसले गर्दा म चाहिँ मण्डली कस्तो हुन्छ, स्वर्गीय राज्य कस्तो हुन्छ भनेर कसैले मलाई सोधिहाल्यो भने रायोको दाना जस्तो चाहिँ हुन्छ भन्दिनँ, म चाहिँ काँक्राको झ्याङ जस्तो हुन्छ भन्छु। किनभने काँक्राको झ्याङ चाहिँ सानो बढ्दैन। मैले चाहिँ काँक्राको झ्याङ देखेको छु। तर काँक्रा बढ्नु र नबढ्नुमा दुईटा कुरा छ। नम्बर 1, कलिलो काँक्रामा बढ्ने क्षमता छैन। छिप्पिएको काँक्रा पहेँलो हुन्छ नि, बुरुरुरु परेको, त्यसलाई काट्दाखेरि खाँदा अमिलो हुन्छ, खाँदा त स्वादिलो त सानै हो, तर बिउ हुँदैन नि त्यसमा। छिप्पिएको काँक्रामा चाहिँ बिउ हुन्छ। हाम्रो आमा दिदीबहिनीले छिप्पिएको काँक्रा काटेर साँधेर खाइसकेपछि बिउ चाहिँ नाङ्लोमा हालेर सुका त भन्छ हाम्रो गाउँतिर, अनि सुकाउँछ है, अनि पोका पारेर भान्साघरको चेपमा राख्छ आमाहरूले, ठाउँ पाउँदैन के हो चेपमा। अनि हाम्रो घरमा एक दिन आमा नभएको बेलामा मेरो जेठी दिदी र म अनि हामी भाइ बहिनी थियौँ, पाहुना आयो। पाहुना आएपछि दिदीको कुरा हो, टार्नु त पर्यो, भात बनायो, दाल बनायो, तिउन छैन। अनि मलाई आएर सोध्छ दिदीले, तिउन चाहिँ के दिनु भन्छ। म लठुवालाई के थाहा, जे भए पनि दिनु नि भने। दिदीले यसो गर्यो, उसलाई आइडिया आएछ। त्यो चेपमा राखेको त्यो आमाले काँक्राको बिउ चाहिँ सुकाएर राखेको थियो, त्यो त बिउ हो नि। दिदीले यसो गर्यो, त्यसलाई ताईमा हुरुरुरु आगो सल्काएर ताईमा पर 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 भुट्यो है। म हेर्दैछु, मलाई थाहा छैन। पर पर भुट्यो, त्यसपछि घुँडा टेकेर सिलौटोमा डल्ले खोर्सानी हाल्यो, नुन हाल्यो, अनि पिस्यो, लस लस बनायो, अनि पाहुनालाई खाना दियो। पाहुनाले मिठो मानेर कसको हात पर्यो होला अरे, कसको र, हाम्रो दिदीको हात पर्यो। पाहुना त खाएर गइगयो। भोलिपल्ट आमा आउनुभयो नि त हौ। आमा आएर आमाको आँखा कति चङ्खो, सिधै चेपमा गएछ। त्यो चेपमा राखेको त्यो बिउ त छैन आमाले। अब आमा र दिदीको माझमा के भयो भनेर मैले यहाँ भन्नु, सानो चुटाइ खाएर दिदीले, पाहुना खुसी, दिदी रुनु भयो। त एउटा काम बिगाऱ्यो दिदीले, त्यो बिउ भुट्नु हुँदैन थियो। पाहुनालाई दाल र भात दिँदा भइहाल्थ्यो, हाम्रोमा आमा छैन सब्जी छैन भन्दा भइहाल्थ्यो। दिदी बाठे भएर भुट्यो। अहिले मण्डलीले पनि बाठे भएर परमेश्वरको खास शिक्षालाई भुट्दैछ। होसियार, परमेश्वर आउनुहुँदैछ चड्कन लाउनु। भुटिस। एपिसी 4:11 पद रोप्नु पर्ने कि भुट्नु पर्ने? चर्चहरूले भुट्दैछ, प्रेरित पनि भुट्यो, अगमवक्ता पनि भुट्यो। छैन भनेको भुटेको त हो त। पर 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 भनेको परजा भनेको हो नि त। प्रेरित पनि नमान्ने अरे, अगमवक्ता पनि नमान्ने अरे, प्रचारक पनि अब पैसा छैन हाम्रोमा प्रचारक नराख्ने अरे, अनि जसो तसो भएर चलाउने अरे मण्डली। हुँदैन, बाइबलले भन्दछ 5 जना हुनुपर्छ त्यहाँ, अनि मात्रै मण्डली चाहिँ काँक्राको झ्याङ जस्तो हुन्छ। हालेलुया, हालेलुया। अनि हाम्रो घरमा बोजू थियो, बोजूको कोठा थियो, कोठामा बक्सा थियो, बक्सामा बट्टा थियो, बट्टामा पोका थियो, पोकामा भटमास थियो। अनि बोजू कुनै कहाँ जानुभयो?
भरे त हाम्रो घरमा काका थियो, बाबाको भाइ, आमाको देवर, मेरो काका, बोजूको कान्छा छोरा। भात खाने बेलामा आउँदैन थियो, भात खाइसकेपछि मात्रै आउँथ्यो गाउँ घुमेर। भाउजू भाउजू गर्दै आए। भात हामीले खाइसकेको थियो, आमाले भात छैन भनेर भन्नु सकेन। डेक्चीलाई भात छैन भनेको प्रमाण चाहिँ टङ टङ गरेर दिनुभयो, अर्थ भात छैन त्यहाँ, किन ढिलो आयो भनेको आमाले खासमा। र पनि मान्दैन, भाउजू जे भए पनि दिनुहोस्, भोक लागेको छ। आमाले यसो गर्यो। त्यति बेला पनि मैले हेरेँ आमाको यस्तो, आमाले आइडिया लगायो। बक्स भित्र बोजूको रुममा गयो, बोजूको रुमको बक्सा खोल्यो, बक्साको बट्टा निकाल्यो, बट्टाको पोका निकालेर भट्टा मास ल्याएर ठुलो खोर्ल्याङ के होर्ल्याङ के भन्छ नि त्यो आगो, हजुर होर्ल्याङ हुरुरुरुरु सल्काएर सर्ल्याङ सर्ल्याङ पारेर भुटे है। भुटेर एक थाल रातो भट्टामास काकालाई दियो, ठुलो मगको रातो चिया पनि दियो। काकाले भोकको झोकमा कसैले नहेर मर्याक मर्याक पारेर खायो। म भर्खर भात खाएको भए पनि आशे क्या, छेउमा बसेर अलिकति म भट्टमास दिन्छ कि भनेर यसो हेरेँ, मलाई हेर्दै हेर्दै नै दिने त कुरै होइन, यति उभारेको थियो। अनि त्यो चाहिँ मलाई होला भने यसो हेरेको त त्यो पनि जुरुक्क उठेर मर्याक मर्याक पार्यो। मेरो पालो सुलुतै बाहिर निस्के। अनि तर भोलिपल्ट बोजू आउनुभयो। बोजू आएर बुहारी, ए बुहारी यहाँको पोकाको भट्टमास खोइ? आमाले कुन तानी कुन तानी मलाई थाहा थियो। आमा र बोजूको कुरा यहाँ भन्दिनँ म, सासू बुहारीको त अब है। तर बोजूले यसो भने मलाई हेरेर यसको हाफ प्यान्ट बन्यो, म खुसी भएँ। दिदी छेउमा थियो, यसको जामा, दिदी त नाच्नु थाल्यो। बाउ छेउमा थियो, यसको टोपी, ए अरे बाउले आमालाई देखाएर यसको गुन्यो, आमा पनि खुसी भयो। मेरो हाफ प्यान्ट, दिदीको जामा, बाउको टोपी, आमाको गुन्यो किनिदिने भए बोजूले। तर यसो भन्नुभयो, मैले त्यो बक्साको बट्टामा, बट्टाको पोकामा, पोकामा भट्टामास राखेको थिएँ। त्यो भट्टामास चाहिँ वल्लो ड्याङ, तल्लो ड्याङ, पल्लो ड्याङ, चारैतिर भट्टामासै भट्टामास रोपेर बोराको बोरा फलाएर बजारमा लगेर बेचेर पो मेरो हाफ प्यान्ट ल्याउनेवाला थिएछ। मेरो हाफ प्यान्ट, दिदीको जामा, बाउको टोपी, आमा आफ्नैको गुन्यु त भुटेछ नि त। होसियार काठमाडौँ, दुष्टले, दुष्टको घरमा अरू केही छैन, होर्ल्याङ चाहिँ छ। आएर तपाईँ जस्तो बिउहरूलाई भुट्नु खोज्छ। भुटुङ भनेको हङकङ रिटर्न प्रभुलाई नपाएको मान्छे भए पनि भयङ्कर दामी छ, त्यो केटासँग बिहा गर्ने भनेर हाम्रा साना नानीहरूलाई हङकङ रिटर्न यस्तो छ जान्छु अरे। होसियार, पैसा हेरेर बिहा गर्ने होइन, प्रभु हेरेर बिहा गर्ने हो। त्यसपछि पैसा मात्रै हेरेर जाँदा तपाईँलाई थाहा छैन, त्यो घरमा गएपछि त्यो सासूले सानो तपाईँलाई ठट्टाउँदैन, यहाँ आइज बुहारी भएर कुरा बुझ्दैन, यहाँ 108वटा बत्ती बाल। ल तपाईँलाई त्यो त थाहा थिएन नि बिहा गर्नुभन्दा अगाडि, 108वटा बत्ती त्यो घरमा बल्छ भनेर थाहा थिएन। के त ह्यान्डसम छ त्यति मात्रै देखे त, त्यो त थाहा भएन नि। अब कसो गर्ने, बिहा भएर गइ त सक्यो, एक न एक दिन प्रभुमा ल्याउँछु अरे। कति साल भइसक्यो अहिलेसम्म ग्रहण गरेको छैन। होसियार छोरीहरू होसियार। छोराले म त चर्च लगेर लगेर बनाउँछु, अहिले त्यतिकै ल्याउँछु। होसियार, त्यतिकै ल्याउ। अहिले बिहा गर्नुभन्दा अगाडि नै उसले सुपाइसक्नुपर्छ। तिमीहरूको चर्च त चुच्चो रहेछ, चुच्चो त छ त, चुच्चो चर्चसँग बिहा गर्ने हो त? येशूलाई पाएको हुनुपर्छ। सबभन्दा ठुलो मामला चाहिँ बिहा हो। प्रभु येशूलाई नपाएको मान्छेलाई चाहिँ तपाईँले बिहा गरेर ल्याउनु भयो भने त्यो तपाईँले बेहुली ल्याएको होइन, घस्याउटा ल्याएको हो। हाम्रो दार्जिलिङको भाषामा घस्याउटा भन्छ। ख्यास स्याक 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 पारेर मैलै आँगनै मैला, कोठै मैला बनाउँछ। होसियार, जोइ तोइ ल्याउने काम छैन।
छेउको साथीलाई भनिदिनुहोस् त, तिम्रो के दाउ छ? त्यसले गर्दाखेरि प्रभुको राज्य चाहिँ हामी बढाएको बढाएकै गर्नेछौँ। हालेलुया, हालेलुया। म दार्जिलिङमा थिएँ। दार्जिलिङमा मण्डली 6 घर मण्डली बढेर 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 90 घरको भयो। अनि जब 90 घरको भयो, ध्रुव चौन राई उनलाई पास्टरसिपमा तयारी गरे। अनि परमेश्वरको आत्माले भन्नुभयो, यो पास्टरलाई यो 90 घरको मण्डली जिम्मेवारी दे। अनि मेरो पालो धेरै पास्टरहरू बोलाएर 90 घरको मण्डली उहाँलाई जिम्मेवारी दिए। अनि प्रभुले मलाई अर्को ठाउँ लानुभयो। त्यो मण्डली बढेर बढेर 25 घर भयो। अनि त्यहाँ खन्तरे भन्ने त्यो चाहिँ ट्रेनिङ गरेर आएको थियो। मैले खन्तरे यहाँ आऊ त भने, छोटाटा भन्ने ठाउँको। किन अङ्कल यहाँ आऊ न, यो बात गरौँ न, यो मण्डली अहिले 25 घर भयो, अब म त यहाँबाट निस्किनुपर्छ, यो मण्डली तिमीले चलाउनुपर्छ। हो र अङ्कल? मैले टाउको नबङ्गाउ, चलाउनुपर्छ। अनि उसलाई मैले त्यो 25 घर जिम्मेवारी दिएँ। खन्तरेले, उसको नाम पछिबाट फिलिप भयो, बढाएर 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 55 घर पुर्यायो। 55 घर पुर्यायो। हिजो अस्ति फेरि मलाई बोलायो, म गएँ त्यो ठाउँमा। त जुन जुन ठाउँमा म गएँ त्यहाँ नयाँ मण्डली सुरु भयो। फेरि मैले पास्टरलाई जिम्मेवारी दिइहालेँ। अनि पास्टरले बढाएको बढाएकै छ। अन्डमान निकोबार आइल्यान्ड गएँ, आशिषलाई जिम्मेवारी दिएँ, मण्डली बढेको बढेकै छ। अब फिजी आइल्यान्ड जाँदैछु, त्यहाँ पनि मण्डली सुरु हुन्छ। अनि अघिबाटै मैले पास्टर छानिसकेको छु, त्यो कहाँ कुन पास्टरले त्यहाँ गर्नुपर्छ भन्ने कुराहरू। किन अघिबाटै परमेश्वरले मलाई नक्सा दिनुहुन्छ। किन मैले प्रभुबाट पाएको नक्सा चाहिँ रुख जस्तो मण्डली हो। मैले पाएको नक्साको मण्डली चाहिँ काँक्राको झ्याङ जस्तो हो। काँक्राको झ्याङ चाहिँ छिपेको काँक्रा चाहिँ बढेको बढेको हुन्छ। जति बेसी चेलाहरू जन्मायो त्यति बेसी परमेश्वरको राज्य बढ्छ। अस्ति सिलगढीमा मैले 20जना पास्टरलाई मेरो घरमा बोलाएँ। मैले वाट्सएप मार्फत भने, हजुरहरू 1 बजी चाहिँ मेरो घरमा भात पाक्छ, तपाईँ 20जना पास्टरहरूको लागि, तर 10 बजी नै आउनुपर्छ, तपाईँहरू मसँग गफ गर्नुपर्छ, पास्टर्सहरू तपाईँहरू गफ गर्नुपर्छ। अनि अन्त 20जनालाई मैले वाट्सएप मार्फत बोलाएँ, तर 18जना मात्रै आउनुभयो। अनि मैले सबै पास्टरलाई एक ठाउँमा राखेँ। अनि मैले पास्टर जीवन राई ज्योतिलाई सोधेँ, तपाईँको चर्चभित्र, हुन त त्यहाँको सदस्य म पनि हो, मैले सोधेँ पास्टरलाई, भोलिको दिनमा तलमाथि तलमाथि पास्टर केही कतङ्गल भइहालेको खण्डमा तपाईँको दिमागमा को छ यो मण्डली चलाउने को छ, अर्थात् तपाईँलाई सघाउने चाहिँ को तयारी गर्नुहुँदैछ मण्डलीभित्र? एकछिन सोच्यो, किनभने त्यो अघिबाट सोचेको छैन रहेछ। अचानक मैले सोद्धाखेरि एकछिन चाहिँ सोच्यो। अनि त्यसपछि पास्टर जीवनलाई सोधिसकेपछि मैले पास्टर निमा लेप्चा, बेथेस्दा चर्चको पास्टर, उहाँलाई सोधेँ, अङ्कल मैले त सोचेको छुइनँ। निमा लामालाई सोधेँ, उहाँ अर्को एउटा फेलोसिपको हो, बेथेल चर्चको, उसले पनि सोचेको छैन। भरत राई, पास्टर भरतलाई सोधेँ, उनले पनि सोचेको। अनि एजी चर्चको पास्टरलाई सोधेँ, उनले पनि सोधे। 18जना, एकैजना 18जना पास्टरले सोचेकै छैन रहेछ। मैले भोलिको दिनको सोचेको, मण्डली वृद्धि हुनुपर्छ नि त, मण्डली बढ्नुपर्छ नि त, अहिले नै तयारी गर्नुपर्छ नि त। अनि मैले भने 1.5 वर्षको प्रोग्राम छ मेरोमा, 1.5 वर्षको प्रोग्राम छ। अनि त्यो 1.5 वर्षको प्रोग्राममा मैले प्रार्थनाको साथमा यो प्रोग्राम गर्दैछु। अनि यो प्रोग्रामको नाम हो प्रेरित धारा। अनि मन्डे मन्डे चाहिँ क्लास लाग्छ र 1.5 वर्षसम्म लाग्छ, हरेक सोमबार लाग्छ। यो 10 बजी लाग्छ, 4 बजी छुट्टी भइहाल्छ, अर्को सोमबार आउनुपर्छ र 1.5 वर्षसम्म। अनि पास्टर जीवन, तपाईँले मलाई को को मान्छे चाहिँ दिनुहुन्छ, त्यो चाहिँ भोलिको दिनमा तपाईँकै चेला हो। पास्टर किरण, तपाईँले को दिनुहुन्छ, भोलिको दिनमा तपाईँकै चेला हो। सबैलाई बताएँ। पास्टर किरणले उसको भाइ सुभाष भन्ने, सरी एउटा भाइ दिएको थियो, विवश भन्ने। अनि गर्दाखेरि पास्टर विजयले सुसन्ना रोक्का भन्ने दियो, सृजना भन्ने दियो, अनि अर्को बेतस्दा चर्चले चाहिँ बिबी राई भन्ने दियो, र पास्टर जीवनले हिमाली सालम चर्चबाट राजन सुब्बा भन्ने दियो। र गर्दाखेरि अर्को सिलोम चर्चले चाहिँ सुभाष र सुशीला भन्ने दियो, अनि उसकै श्रीमती मोजेस सन्यासीले महिमा भन्ने दियो, अनि अर्को चर्च अफ गडबाट चाहिँ एकजना छोरी मनिषा दियो, त्यसपछि साइमन भन्ने दियो। 12 जना चेलाहरू भयो। 1.5 वर्षसम्म यो चल्यो। अनि 1.5 वर्षसम्म त खुवाउनु त पर्यो, तर मैले प्रार्थना चाहिँ गरेको थिएँ, प्रभु तपाईँ अचम्मको परमेश्वर हुनुहुन्छ र यसको लागि म चिन्ता चाहिँ गर्दिनँ। अनि केही व्यक्तिहरूले मलाई केही रकम दियो, तर बिचमै सकियो त्यो पैसा, बिचमै सकियो। 1.5 वर्ष अझै पुर्याउनुपर्छ, हाफमै त्यो पैसा सकियो। अनि मैले मेरो श्रीमतीलाई भने, यो क्लास त बन्द गर्नु हुँदैन, र तिमी र मसित, तिमी भएको मेरै त हो नि, फेरि तिम्रो भएको मेरै हो, र यो क्लास बन्द गर्नु हुँदैन। अनि हामी यसो गरौँ, 1.5 लाख जति यहाँ हालौँ, प्रभुको राज्यमा जति हाल्यो त्यति राम्रो चाहिँ हुन्छ। एकछिन आमा दिदीबहिनी त एकछिन सोच्छ नि त, 1.5 लाख, 1.5 लाख यहाँ चाहियो नि त, कहाँ कहाँ मागी हिँड्नु, हाम्रोमा छँदैछ त, यसले गर्दा यो चाहिँ यहाँ चलाउला। अनि चित्त बुझायो, चलायो। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको राज्यको निम्ति जति बेसी हाम्रो पैसा रुपियाँ खर्च गर्छौँ नि, त्यति बेसी अर्को ठाउँबाट म आऊ आऊ भन्दै नाच्दै आउँदो रहेछ। हालेलुया। मलाई चाहिँ म पल्केको छु, प्रभुको राज्य यता दिन्छु, उताबाट पो आउनु खोज्छ, एकछिन ढोका बन्छ, खराक। हालेलुया। किनभने परमेश्वरले मेरो विश्वास बढाएको छ। पैसा चेप्टाएर राख्नु भन्नुभएको छैन परमेश्वरले मलाई, पैसा चाहिँ प्रभुको राज्यको निम्ति खर्च गर्नु भन्नुभएको छ। अनि जब मैले 1.5 लाख त्यहाँ खर्च गरेँ, परमेश्वरले अर्को ठाउँबाट दिनुभयो। अहिले विभिन्न ठाउँ देशमा जानको लागि म रेडी नै छु। मैले हिजो अस्ति अमेरिकालाई भने, हजुरहरूले टिकट काट्नु पर्दैन, म आफ्नै टिकट काटेर आउँदैछु। धमास दिएँ मैले। ठेट त्यस्तो कहाँ हुन्छ, हामी काटिदिन्छौँ, त्यसो भए काट नि त। एकछिन त धमास दिनु पऱ्यो नि। प्रभुलाई धन्यवाद होस्। किन जति परमेश्वरको राज्यको निम्ति खर्च गर्यो त्यति अर्को ठाउँबाट प्रबन्ध हुन्छ। आमेन। यो भनेको वृद्धि हो, वृद्धि हो। मन आफ्नो व्यक्तिगत जीवनमा पनि वृद्धि हुन्छ, परिवारमा पनि वृद्धि हुन्छ, मण्डलीमा पनि वृद्धि हुन्छ। अनि धेरै 12 जना चेलाहरू खाँटी चेला जन्म्यो। 12 जना चेलालाई मैले बिहानी 10 बजीदेखि लिएर 12:30सम्म मैले गरेँ। अनि त्यसमा स्टडी गराइनँ, मैले स्टडी गराइनँ, तिनवटा काम गरेँ। नम्बर 1 मेमोराइजेसन गराएँ, कण्ठस्थ गराएँ। अनि अर्को चाहिँ मेडिटेसन गराएँ, यहोशू 1:8 मेडिटेसन, ध्यानमग्न बनाएँ। त्यसपछि अर्को चाहिँ सेयरिङ गर्न लगाएँ, 5-5 मिनट 12 जनालाई बोल्नु लगाएँ। अनि अहिले एकजना चेलाले बाटोमा तपाईँले भेटेर पद भन्न लगाउनुहोस्, उभ्याएर बाटोमा 300वटा पद फरङरङ भन्छ। त्यो क्लास गरायो 300वटा, हप्तामा 7वटा रट्नु लगाए। अनि 1.5 वर्षभित्रमा 300भन्दा बेसी रट्यो। अनि अहिले अब सबै पास्टरलाई सुविधा भयो, सबै पास्टरहरूलाई, जुन जुन पास्टरलाई मैले सघाउँछु भने उनीहरूलाई सुविधा भयो। खर्च म गर्छु तर पास्टरलाई चाहिँ म सघाउँछु, किनभने म प्रेरितको सेवकाई हो नि त मेरो, किनभने धेरैलाई मैले सहयोग गर्नुपर्छ। वृद्धि भन्ने कुरामा मलाई त्यो कुरो खुबै मनपर्छ। हालेलुया, हालेलुया। ओके, एकछिन हामी केही समय प्रार्थनामा जाउँ। र हाम्रो आदरणीय दिपेन्द्र सर हुनुहुन्छ यहाँ? हुनुहुन्छ? हजुरले आएर हामीलाई प्रार्थनामा एकछिन लिड गर्नुहुन्छ।